ल भनिदेऊ।
आयो आयो।
म तिमीलाई देखाउँछु ल दुईजनालाई।
ए, त्यहाँ हो भैया।
बाउ छोरालाई हेर न यहाँ।
तिमी के गर्दै हो?
यतिकै बस्दै।
Welcome back to my new video. आप सबजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। New day, new vlog with me. अनि आजको भ्लगको सुरुवात पनि म एक्लैबाट भएको छ र मैबाट भएको छ भन्नु पऱ्यो। अनि त्यसपछि सानो चाहिँ तल घर जानुभएको थियो क्या बाबुलाई लिएर, अब कति बेला आउँछ थाहा छैन। अनि इच्छालाई पनि लिएर आउँछु भन्नुभएको थियो। इच्छालाई छोडेर बाबुलाई चाहिँ बाबा घर छोडेर आउनुहुन्छ होला एकछिन, किनकि उसलाई चाहिँ के भन्छ अरे त्यहीँ राखिदिन्छु एकछिन भन्नुभएको थियो। अनि मम्मीहरूले त्यो तेल सेल लगाइदिन्छु म भन्नुभएको थियो। अनि तेल त मैले लगाइदिरहेको हुन्छ, तर मम्मीहरूलाई ठाउँ छेउ दिएको। आज चाहिँ यहाँबाट कति टाढो छ र न यहाँ ऊ त घर हुँदा अलि उतापट्टि बाबा घर, यहाँ चाहिँ हामी बस्ने रुम। कस्तो मिलेछ र बाबा घर त्यहाँ घर यहाँ। ओहो मेरो छोरा कति आनन्द। कुनै दिन मैले पिटेँ ठुलो हुन्छ नि त, पुतुर पुतुर हिँड्ने बेलामा अनि मैले कुटेँ भने झ्याम झ्याम दक्कुँदै मामा घर पुग्छ होला। ऊ त्यत्रो बेबी जत्रो हुँदा, ऊ त्यो बाबु जत्रो हुँदाखेरि चाहिँ अनि पुतुर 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 भागेर आमा मलाई पिट्यो मामा माइजू भन्दै जान्छ होला मेरो छोरा। उहाँ छ त्यो सन्तोषको गाडी टुक्रुक्क देखेको छ नि, ऊ त्यहाँनिर देख्नु भएको छ नि, त्यही त हो नि त बाबा घर त। त्यही भएर अब एकछिनमा इच्छा आउँछ अनि इच्छाले के के गर्छ त्यो सबै देखाउँछु हजुरहरूलाई। सो हेर्दै गर्नु होला भन्ने क्या, त्यसपछि कन्टिन्यू हेर्दै गर्नु होला। कि आएर त भागेकोमा त अटिकै छैन क्या ल, यति धेरै डिस्टेन्स छ त्यही पनि उसलाई अखेल्नु पर्ने रे। रमाइलो भएछ हो। चुइगम त गाइस यति भ्याइसक्यो, यो झलुङ्गोमा सुत्ने अरे, यत्रो झलुङ्गोमा त्यत्रो भुरो सुत्ने अरे। सो गाइस म हेर्नु कति मोटी छु यो भङ्गमा भुमा नाथ, तर अलिक दुब्लाएको गाइस। पहिलादेखि त म धेरै नै दुब्लाएको हो कि, त्यही पनि मलाई चाहिँ अझै दुब्लो हुन्छ कि। यस्तो धेरै मोटी चाहिँ म आफूलाई नै मनै पर्दैन, म धेरै मोटो भएको पनि मलाई एक रति पनि मन पर्दैन भन्ने नै हो भने सिधै भन्नुपर्दा र चाहिँ पिप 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 गरेर बसेँ। सो गाइस मेरो नेक्स्ट पनि फेरि भोलिको भ्लग चाहिँ मेरो कलर एक्सचेन्ज गेमको आउने भयो। किन भन्दा चाहिँ सोन दिदीको बहिनीको र मेरो चाहिँ फर्स्ट टाइम नै भनौँ, मिटअप त भयो, मिटअप अस्ति भइहाल्यो, सेकेन्ड टाइम भइसक्यो अहिलेसम्म मिटअप चाहिँ। तर दिदीसँग चाहिँ कलर एक्सचेन्ज गेम खेलौँ न भन्नु थियो दिदीले, अनि ओके डन भने, अनि म पनि खेल्छु भने। अनि मलाई चाहिँ हिजो चाहिँ यहाँ मध्येमा मेरो बुढाको भएछ, बुढाहरू त लगभग लगभग उहाँको नै छ कि, तर मलाई चाहिँ यो चाहिँ गिफ्ट आएको थियो क्या, यो वाउ मेरो फेभरेट हो कि यो चाहिँ, अरू चाहिँ होइन कि। सो यो देख्न सक्नुहुन्छ होइन। अनि इच्छु पनि भर्खरै अघि भर्खर भर्खरै आएकी थिएँ। अनि म चाहिँ सामानहरू रिटर्न गर्न जानु छु। सानो ल्याइदिनु त ल्याइदिनु भयो त, सानो ल्याइदिनु चाहिँ ठगेछ कि। अब यो तपाईँहरू धेरैजनालाई नै थाहा छ होला, अन्त म पनि ठगीमा नै परेको थिएँ सुरुमा त, तर धेरैजनालाई थाहा छ होला यस्तो खालेको टी सर्ट चाहिँ। तर यो कपडामा होइन, अर्को कपडामा चाहिँ 250मा पाउँछ, जहाँ पनि तपाईँको जुनसुकै ठाउँमा त्यतिमा पाउँछ। तर मेरो बुढालाई 500 लिएको रहेछ कि, 500 कि 400 लिएको रहेछ। अनि यो टी सर्टको क्वालिटी पनि राम्रो छैन कि गाइस, त्यति महँगो लिएको रहेछ मेरो बुढालाई यो टी सर्ट चाहिँ। हो यो यसको क्वालिटी पनि राम्रो भएको भए अँ त नि भन्नुहुन्थ्यो, क्वालिटी पनि छैन कि यसको। अनि यत्रो अनि त्यत्रो हाल्दा त अनि मनगत लाग्छ। सो जसै चेन्ज गर्ने छ, साइज सानो भएर सुरुवाल पनि सानो भएको छ मलाई चाहिँ। अनि म गएर चेन्ज पनि गरेर आउँछु भन्ने सोचमा छु। हेरौँ अब के हुन्छ। सानो चाहिँ त्यहाँ हल्का पैसाहरू झिक्न जानुभएको छ। अनि इच्छुलाई चाहिँ दिनु सक्नुहुन्छ। आई चुइगम खाई अहिले फेरि बिस्कुट खाँदैछ है इच्छु है। के के खाएको है तिमीले? हो कि होइन भन त? यो के हो नि? यसको नाम के हो नि? यसको नाम के हो? तिमी स्कुल किन नगएको? स्कुल गयो? को एलेक्स गयो स्कुल? ए तिमी किन नगएको त नि? नक्कली जान्नुपर्छ। अनि खरबुजा आदि काटेर मम्मीहरूलाई पठाइदिएँ, अनि साग पठाइदिएँ। सो अनि यहाँ चाहिँ अहिले किटक्याट लिएकी छे, खोलिसकेँ। के भयो रे? चप्पल लाऊ, म त जान्न।
म आउँदैछु मम्मी।
सो जाँदै हुनुहुन्छ, बाई बाई।
जाउँ है।
बाई इच्छु।
चुप्पा खाइदियो दिदीलाई।
चुप्पा दियो।
बाई, फेरि आउँछु भन्यो।
हस्, भोलि आउँछौ, भोलि आउँछौ।
मम्मीहरूले नै पछाडि एक्लै आऊ है।
एक्लै आऊ है मलाई।
घरको चिनारी भन्यो।
हो।
दिदीको घर भन्दै थियो अघिसम्म।
बाई। हुन्छ। गाइजहरू कति मजाले बोल्दै जान्छ, कति माया लाग्दछ कि बोली पनि फेरि कति क्युट क्युट छ क्या बोलीहरू पनि लास्टै राम्रो लाग्छ है इच्छुको बोली। अनि त्यसलाई चाहिँ मैले चक्लेटहरू दिएर पठाइदिएको क्या, बुढाहरूलाई खाना मिठो लाग्छ नि चक्लेट हाल्नु हाल्नाले। त्यस्तो चौधहरू चाहिँ दिने नै मैले सकेसम्म त बच्चालाई चाहिँ जानु त्यस्तो दिने नै होइन कि।
सो जङ्क फुड चाहिँ मैले दिइनँ, चक्लेट दिएँ, एउटा उसलाई दिएँ अनि एउटा मलाई राखेको छु। सो अब म चाहिँ खाना खान्छु गाइज, मलाई अति बनाएको छ आज भोकले। मैले पकाएको तरकारी देख्न सक्नुहुन्छ, साग, यहाँ चाहिँ छ दाल र यहाँ चाहिँ छ भात, ढेन्टोइन भात। अब म चाहिँ खाना खान्छु। सो गाइज, म चाहिँ आज यसो रोशनलाई फोन गर्न लाग्यो के, किन भन्नु होला, के भन्छ अरे, धेरै भयो रोशनसँग नबोलेको। हजुर धेरैजनाले भनिरहनु भएको थियो नि त, रोशन कहाँ छन् कहाँ छन्। अब हेरौँ, भिडियो कलै गर्छु कि भाइलाई।
पहिला अडियो कल गर्न।
भाइ नै भनेर सेभ गरेको छु, फेरि गर्न पनि उठाउँछन् कि नै। 4 घन्टा अगाडिबाट अनलाइनमै होइन रहेनछन्। हेलो रोशन, कता छौ?
हजुर। हजुर, म यतै घरतिर हो, भन्नु न।
कता छौ? ए के भन्छ अरे के सन्चै छौ नि?
हजुर।
पहिला नसोधिकन डाइरेक्ट म फेरि कुरामा जान्छु कि, मेरो बानी नै नराम्रो छ।
अँ। अँ, भन्नु न।
के अरे जेठमा फ्री छौ होला नि है, अर्को महिनातिर भान्जाको भात खुवाइ थियो,
ए अँ, हुन्छ हुन्छ।
आउँछौ कि भनेर सबैजना, मम्मी त हुनुहुन्न के अरे, मम्मी बाबा त, बहिनी र तिमी नै एकछिन चाहिँ आऊ है भनेर क्या। भोलि पनि आउँछ होला नि?
अँ, म तपाईँलाई भन्छु भोलि चाहिँ है।
भोलि चाहिँ फिक्स छैन।
अँ, अब म भन्छु तपाईँलाई।
ए भन्छ के भन्छ अरे, भान्जाको भात खुवाइमा चाहिँ नबिर्सिकन, किनकि बिहानै पऱ्यो, बिहानै हुन्छ नि त भात खुवाइ त, अनि बिहानै आउन ल भनेर के।
हजुर।
फेरि अब अहिलेबाट भनिराख्यो भने मैले त्यति बेला अब कतिजनालाई निम्तो दिँदाखेरि तिमीलाई भन्न बिर्सिउँला अथवा तिमीलाई अरूलाई पनि, अनि तिमी फेरि लक्ष्मी दिदीले बोलाएकै छैन भनेर आइदिनु हो नि।
अँ, हुन्छ हुन्छ। होइन होइन दिदी, हुन्छ हुन्छ, आउँछु।
त्यही भएर आऊ है भनेर। अनि के गर्दैछौ, के छ नयाँ हल्ली चल्ली आजभोलि?
ठिकै छ दिदी, यतै घरतिरै हो।
किन अरू तिमी यता तलतिर चाहिँ नआउने, आउनुहुन्न, भेट्नु हुँदैन हामीलाई?
हुन्छ, आउँछु म।
अँ नाटक गर्छन्। अनि अस्ति पनि आएनौ कोठा सर्ने बेला नि,
कहिले?
कोठा सर्ने दिनमा नि आएनौ त।
ए, त्यतिखेर म उता थिएँ कि उता काठमाडौँ घुम्न गएको थिएँ।
कता? ए किन भन्छ नि आजभोलि चाहिँ नआउनु भनेर तिमीलाई भैया के भन्छ अनि।
ए,
ए झन् बहिनी त?
बहिनी यहीँ छिन्।
भिडियो हो,
हजुर
भिडियो हो।
हजुर।
होइन रोशन, भिडियो कल देखाइदिन्छु। ए यहाँ हाम्रो चाहिँ यहाँ रोशनलाई देख्न सक्नुहुन्छ, हेलो भनिदेऊ।
हजुर। ए, ल ल ल। हेलो हेलो।
म यहाँ तिमीलाई देखाउँछु ल दुईजनालाई।
ल। ए, त्यहाँ चाहिँ हो भैया।
म बसिरहेको यार, तिमी के गर्दै हो?
बाउ छोरालाई हेर न यहाँ।
यतिकै बस्दै हो।
अँ यार, बाबु स्याहार्यो, हुर्कायो, बस्यो,
अँ, हुन्छ हुन्छ।
त्यति छ यार काम अब।
हुन्छ हुन्छ अरे,
ल ल ल।
नआउने रे रोशन त पास्नीमा।
नआउने रे?
अह है रोशन।
ल पास्नीमा नआए नि भात खुलामा चाहिँ आउन।
अँ। ल ल ल।
सो गाइज रोशन चाहिँ यहाँ छन्, देख्न सक्नुहुन्छ। सो तपाईँहरूको माझमा रियलमा ल्याउनु नसक्ने भिडियोमा चाहिँ लिएर आएँ। बोल्नु रोशनसँग।
अँ।
ए कपाल अन्त छैन है कपाल त साँच्चै
ए हौ, ठुलो भइसक्यो।
ठुलो कि लामो?
लामो हौ।
अब रोशनले कपाल किन काटेको?
व्रतबन्धमा हो।
ए व्रतबन्ध। गाइज यिनले हामीलाई व्रतबन्धमा सम्झिएन नि, यिनीसँग बोल्न त मन छैन त्यही पनि।
होइन हौ, आएर सट्टा सट्टा हो कि मामाहरूसँग।
आरो स्वाट्ट च्याट्ट हो।
अँ।
हेर तिम्रो मामा कस्तो चुइया छन्, तिमीलाई अहिलेसम्म हेरेका पनि छैनन्।
हेरेको हौ।
हजुर मलाई के दिनुभयो त्यो हेरेर भनिदेऊ न।
म सुरुदेखि त्यहीँ थिइनँ त नि भनिदिनु त।
के अरे रोशन?
म सुरुदेखि नै त्यहीँ थिइनँ त नि भनिदिनु त।
जन्मेको दिन थियो नि रोशन त।
जन्मेकै दिन थियो। गाइज रोशनले चाहिँ त्यति बेलै देखेको थिइन्। किन तिमी आउँदैनौ तलतिर?
आउँछु।
कहिले आउँछौ त नि?
बिस्तारै।
बिस्तारै।
हजुर।
अहिले अमेरिका हो?
अँ।
अमेरिका कि अस्ट्रेलिया?
कता कता अहिले पामेतिर हो तिमी?
अँ, पामेमै हो भेना।
ए अनि यतातिर आउन छोड्यो क्यारे?
गाइज रोशन चाहिँ अस्ट्रेलियातिर छन् क्या अहिले।
होइन, आउने हो।
होइन होइन, आउने हो।
यिनी अस्ट्रेलिया छन् तपाईँलाई थाहा छैन सानो?
ल ल, अब भात खुलाइको लागि हामीले निम्तो त छापे खानौँ के अरे।
अँ।
अहिलेको जमानामा भिडियो कलबाटै गरिन्छ।
ल ल।
सुपारी दिँदै जाने चलन छैन गाउँघरको जस्तो है।
ल ल, हुन्छ हुन्छ।
अनि अब आउनु चाहिँ पर्यो।
आउनु है मामा भनिदेऊ, मामा आउनु है भनिदेऊ।
ल ल।
रोशन भ्लगमै भनिदेऊ ल, धेरैजनाले सम्बन्ध बिग्रेको हो भन्नु थियो, के भन्छौ?
हजुर। छैन छैन, त्यस्तो केही नै भएन।
धेरैजनाले चाहिँ रोशनलाई ल्याउनु भएन भ्लगमा, लक्ष्मी दिदीको पनि भन्नु थियो, त्यही भएर आज चाहिँ मैले भिडियो कलमै देखाइदिएँ हजुरहरूलाई। अब रियलमा त रोशनै आउँदैन नि, कसरी देखाउनेहरू?
अँ, हुन्छ हुन्छ, म आउँछु छिटै।
आउँछौ नि भात खुवाइमा त स्योर आऊ है, अहिलेबाट निम्तो लाउनु बोल्नु सानो।
अँ, ल ल ल।
सो गाइज उनलाई चाहिँ अहिलेबाट हामीले निम्तो दिएको क्या, आउनुपर्छ भनेर।
अलि क्या देखाउँदैन रोशन अनि भ्लगिङहरू?
भ्लगिङ गरेर केही लाभा हो यार।
हो त। के हो?
लाभा हो रे लाभा। सो उनीहरूको चाहिँ त्यहाँ कुरा हुँदैछ मस्त लगाएर।
के खाएको थियो?
अनि रोशनलाई पनि मैले भात खुवाएको लागि चाहिँ सबैजनालाई भनिसकेँ, लगभग अन्जन दाईलाई अनि रन्जित दाईलाई पनि भन्दैछ।
नबनाएको
अब काठमाडौँ गएको बेलामा काठमाडौँमै भेटेर इन्भाइट दिँदा छुट्टै हुन्छ।
मेरोतिर
रन्जित दाई, सौगात दाईहरू सबैजनालाई भनेर चाहिँ मैले उहाँहरूलाई पर्सनली त्यति बेलै बोलाउँछु। अनि आकाश दाईहरू सबैलाई भन्नु नै छ।
घरमै।
सो उहाँहरू चाहिँ यहाँ टक्क लगाएर कुरा गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
ए
ल ल दोस्त, म अहिले फोन हान्छु।
ल ल रोशन, ल ल।
सानो तिम्रो मामाहरू त पल्लै धेरै कि है, पल्लै धेरै मामा हुनु पनि दुःखै छ भन्छ। हेर्नु कस्तो मजाले बस्यो ऊ चाहिँ बाउसँग। रोशनसँग नि फोन बोलिदिएको क्या, अहिले डिजिटलको जमाना छ, ट्याक्क भिडियो कल गऱ्यो बोल्यो
ए अस्तिसम्म थिएन है।
थियो। तर रोशन चाहिँ धेरै नै भयो नि त तल नआएको। अनि कति धेरै भ्लगहरूमा जेमा पनि रोशनलाई ल्याउनु भन्नुहुन्छ। कतै आकृति मनोज भयो, मनोज त हजुरहरूलाई थाहा नै छ जब गरिरहेको छ ऊ चाहिँ भनेर। आकृतिसम्म पनि खासै भेट भएको छैन अहिले चाहिँ, ऊ पनि आफै आफ्नै काममा बिजी हुन्छ। छोरा जति ठुलो हुँदै गयो त्यति हिँड्ने भएपछि झन् तनाव हुँदो रहेछ बच्चा हिँड्ने भएपछि। मेरो छोरा सुत्ने हुँदा त घरि त भोलि चाहिँ घरि के गर्छ भन्नु पनि बाउसँग बस्दा बसेको ऊ चाहिँ फेरि औँला चुसेर भएको। यस्तो मजाको जिन्दगी कसको छ के, कसको छ के, कसको छ यो चाहिँ मजाको जिन्दगी कसको छ, के देखाएको यो भन्छ नि बाबालाई।
साथी।
कसो मजाको जिन्दगी छ, कसो मजाको। हेर्नु न कसरी हेऱ्यो गाई चाहिँ कति लाम्नी छिन् कि, कति लाम्नी छु म जस्तो राम्रो कोही छ भन्ने। अनि के भन्छ अरे नुहाउने भनेको है, छोरोलाई पनि नुहाउने भन्ने सोच। आमा, यो ढोका लाउने मान्छे चाहिँ को रहेछ? यस्तो गाह्रो भएको मलाई खोल्नलाई। सो गाइस पानी भन्ने चाहिँ छ नि तपाईँको यहाँ पुरै परिरहेको छ कि, के अरे पुरै चिसो भइरहेको छ कि। आज चाहिँ बाबुलाई यसो नुहाइदिउँ कि भन्ने म सोचमा थिएँ, बट देख्न सक्नुहुन्छ अब यस्तो भएको छ क्लाइमेट होइन। नुहाउने कुरा त अब परि नै जाओस् नै भन्नु पऱ्यो। सन्तोष पनि ट्याक्क गयो भर्खरै स्कुटीमा गयो दाइ पनि, दाइले गाडी आज लिएर गाह्रो हुन्छ नि, स्कुटीमा गएछ भर्खरै। त्यो चाहिँ दाइ चाहिँ किनकि दाइको गाडी त्यहाँ छ। सो दाइहरूको चाहिँ भोलि चाहिँ अब क्यामेरा पुज्ने हो नि त, अनि अब नयाँ सिरियल युट्युब सिरियल आउँदैछ, सो त्यसको चाहिँ भोलि क्यामेरा पुज्ने मन्दिर जाने भन्ने सल्लाह भएको छ, जाने अरे भन्नुभएको थियो। अब हेरौँ त्यसको लागि त अब हामी पनि गइन्छ नै होला, अब हेरौँ के हुन्छ, अब नै गइन्छ कि एकजना मात्र गइन्छ, किनकि पानी पऱ्यो यताउति भयो भने चाहिँ बाबुलाई लिएर जाने कुरा हुँदैन। चिसो छ बाहिर अहिलेको मौसममा, तपाईँहरूले देखि मोबाइल ल्याग भइदिएछ कि गाइस, अहिलेको मौसम देखिरहनु भएको छ, यस्तो पानीहरू पर्ने यताउति भइरहेको छ नि त। त्यो कारणले गर्दा बाबुलाई चाहिँ लैजान्छु कि नै त्यो चाहिँ मलाई थाहा छैन, मेरो फिक्स पनि छैन। त्यही भएर त्यति बेलै भन्छु हजुरलाई चाहिँ के गर्छु बाबुलाई लैजानको लागि भन्ने त भोलि नै थाहा पाइहाल्नुहुन्छ बाबुको भ्लगमा, उनीहरूलाई भोलि क्यामेरा पुज्ने भनिरहेको छ नि त। सो त्यही भएर अलि आज चाहिँ चिसो चिसो भइरहेको छ। है है कस्तो झलहरू दिन परेको। सो गाइस भोलि चाहिँ कलर एक्सचेन्ज गेम आउँदैछ, त्यो चाहिँ मैले आजै गर्छु भ्लग, तर हाल्न चाहिँ भोलि हाल्छु, किनकि त्यो एडिटहरू गर्नुपर्ने छ, एकदमै धेरै टाइम लाग्छ कि यस्तो कलर एक्सचेन्ज गेमहरूमा चाहिँ। अब कता कता के के भएको हुन्छ हेर्नु पऱ्यो, त्यो हेरेर मात्रै एडिट गर्न पऱ्यो। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ त्यो तपाईँहरूलाई भोलि नै गरेर भोलि नै हाल्छु। एकदमै बब्बाल छ कलर एक्सचेन्ज गेम चाहिँ। एउटा गिफ्ट त हजुरहरूले अलिकति भए पनि भ्लगमा देखिहाल्नुभयो, भर्खरै अलिकति देखिहाल्नुभयो, अलिकति देख्नुभयो, तर भोलि फुल देख्नुहुन्छ त्यसको बारेमा चाहिँ। सो केही पनि भएर अनि आज चाहिँ अब मैले अलिअलि देख्नुभयो भनौँ न। सो अनि फर्स्ट अफ अल त अल क्रेजी ट्याबको टिमलाई कङ्ग्रेचुलेसन विथ मी पनि, म पनि छु भन्ने सुनेको थिएँ, तर छु कि छैन थाहा छैन, किनकि अहिलेसम्म भनेको छैन दाइले, त्यही भएर। So congratulation all crazy team plus अब निजु सिरियलको टिमहरूलाई चाहिँ अझ राम्रो हुँदै जाओस्, अगाडि बढ्दै जाओस् नै भन्छु म चाहिँ। र अब बिस्तारै बिस्तारै चाहिँ एकदम बबल बबल भिडियोहरू आउँदैछ हजुरहरूको लागि, एकदम इन्ट्रेस्टिङले लिएर आउने कोसिस गरिरहेको छ। धेरैजनाले भन्नु होला कलर एक्सचेन्ज गेम कति खेल्नु भएको भनेर, खेल्नुको रिजन भन्दा पनि मलाई चाहिँ दिदीसँग खेल्न मन लागेको थियो अस्ति एउटा, दिदीले पनि खेलौँ भनेर भन्यो, सो दुईजनाले खेलौँ न भनेर खेलेको हो। त्यस्तो नराम्रो नसोचिदिनु होला, माइन्ड नगरिदिनु होला भन्छु। सो अनि आजको मौसमको हालत, ओ my God. सानी सानी कपडा फेर्न आएको? पुरै ढोका सोका लाएर बस्नु भयो हौ मेरो सानी त। हेलो भूषण भुर्तेलहरू आएन र बत्ती निभाएको बालुम कुन हो?
आएन। अँ, त्यही हो।
उज्यालो कुन हो?
त्यही हो।
सो गाइस हेलो के छ?
जे पनि हुनसक्छ भने।
छ चाहिँ छैन? अच्छा कहाँ गयो त?
हुन्न।
बाउ छोरा नै छैन नि त।
हेलो। सो गाइस, सानीमाले चाहिँ के मगाएको थियो भने मैले देखाउँछु भनेर थिएँ नि तपाईँहरूलाई। हो, यो सेट हो क्या, हामी तिनजनाको चाहिँ एउटै छ होइन, लक्ष्मी आन्टीको, मेरो, सानीमाको।
ए
अनि हामीलाई चाहिँ यो बाक्लो लाइनिङ भन्दा यस्तो मन पऱ्यो कि होइन।
पातलो राम्रो रहेछ क्या है।
अँ, तर हजुरको भन्दा चाहिँ अलिक ठुलो है, नत्र चाहिँ सानो सानो नै छ गाइस। हेर्नु न कस्तो पानी परेर जस्तो भयो क्या अहिले।
पानी पऱ्यो नि थियो अघि त म छतमा जाँदाखेरि।
हो र। हेलो, के छ सानो मान्छे, सन्चै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ भन्दा
किनभने त्यस्तो गर्नुभएको क्यामेरादेखि इस्यु इस्यु गर्नुपर्छ, इस्यु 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 गरेर नक्कल पार्नुपर्छ अहिलेबाट। आमा रिस हेर्नु गाइस, यसको रिस हेर्नु न।
पल्काइदियो नि आमा।
ओए, कसलाई देखाएको रिस? यस्तो यस्तो इस्यु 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 गर्नुपर्छ अहिलेबाट।
त्यस्तै हो म त भन्छु।
कति धेरै नक्कल पार्न सकेँ
नबोलै भन्थ्यो पिट्देऊ।
यसको रिस। गाइजले त अझ अस्ति पो पर्दैछ, हाँस्दा त पर्दैछ गरेर थर्काइ कि के है, यस्तो गर्न थालेँ कि यसले आजभोलि।
क्या कस्तो थर्काइछु। छोल्दा डेन्जर हुन थालेपछि
किनभने रिस देखाउनु छोरी, यस्तो यस्तो गर्दैन भनिदेऊ न, भनिदेऊ न, भनिदेऊ न।
तानिदेऊ त्यसरी कपाल,
मम्मीको कपाल तान्नु ल, तिमीलाई ल गिफ्ट ल।
कपाल तानिदेऊ,
लिकी लिकी हेर्नु न गाइस, लिकी लिकी तान्छ कि तान्दैन?
तान्छ नि उसले त कपाल त
ल ल तानिदेऊ, यस्तो गरिदेऊ, यस्तो गरिदेऊ
हुँदैन, मामुलाई दुख्छ भनिदेऊ सानो।
ल। गाइस, यो अहिले क्यामेरा अन नभएको भएको भए ऊ त्यसै छरिष्ट बनाएर चल्ने मान्छे हो कि, यसरी चल्ने मान्छे हो। तर खोइ यो पनि हाम्रो छोरो जस्तै भइछ, क्यामेरादेखि चाहिँ ज्ञानी भइदिने। ए भाइ, यिनीहरू त कस्ता भएको हुन्। अनि जसले नि भन्ने क्या त, अब त क्यामेरामा त ज्ञानी हुन्छ नि त बच्चाहरू। ओ कस्तो ज्ञानी बच्चा तपाईँहरूको भन्छन्, के त रियालिटी कस्तो गर्छन्
रियालिटीमा यस्ता कस्ता छन् ऊ सामान त्यस्तो
हेर्नु न गाइस। यसरी भत्र गोल बनाए उसले पनि, यसले पनि यस्तो गरेको छ। आमामा सानीको पालेश्वरी यहाँ एउटा, ए यो त मेरो सेम यो कलर रहेछ होइन, ए होइन गाढा रहेछ हल्का। सो गाइस, यहाँ पनि हेर्दै जाउनुहुन्छ। अनि ऊ चाहिँ आमा हेरिकन सानी म लैजान्छु है, यो दुइटा लैजान्छु, अनि त्यसपछि यो पनि लैजान्छु। ल है छोरी, बाई।
ल ल लैजा भनिदेऊ बाई।
हेर्नु ल, हेर्नु ल खतरो, यो म लएँ है,
ठिकै छ, यो लाका त नि लैजा ल
ल ल म गएँ है त।
ल ल भनिदेऊ।
हेर्नु ल गाइस, कसरी हेरियो त्यसले। यो मैले लगाएँ है,
उसको फेभरेट हो नि त बुरुस फेरि।
यो पनि लगाएँ। यो बुरुस त झन् कस्तो राम्रो छ नि, मैले लगाएँ है, भाइलाई हुन्छ यो।
नानीले सानो यसले त लिएर जान्छु भन्छ सबै, के गर्ने दिने हो त।
म लगाएँ है सानो। अब तिमीले अब वास्य गरिनौ, मैले लिएर गएँ। गाइस, मैले चाहिँ अब यो लिएर जान्छु। त्यसले चाहिँ कस्तो हेऱ्यो कि मोबाइललाई हेऱ्यो कि उता हेऱ्यो, हेर्दा चाहिँ यो मेरो बुरुस। अनि त्यसपछि गएर यो भाइलाई लगाइदिन्छु कप्लीमा। अनि यो काँटा हो, लैजान्छु। तिमी जेसुकै गर है, हुन्छ हुन्छ।
ठिकै छ भनिदेऊ, ठिकै छ ल नि लैजा त भन्छ।
गाइस हेर्नु त्यसले कसरी हेऱ्यो कि, अब त उसलाई त रिस उठिरहेको कि त्यो अब सबै।
यसले कति बेला क्यामेरा राखेको थुतुम्ला भन्यो,
ला क्यामेरा अगाडि ठडाउँछु, के हाल्छस् के हाल्छस्।
पिट्न सक्ने भए पिट्देऊ सानो।
गाइस मात्रै खास मेरो बुढा यता आएछन् कि क्या भनेर खोज्दा आएको, यहाँ पनि रहेछन्, बिरालो चाहिँ त होइन।
लक्ष्मी दिदीको ठाउँमा गयो होला।
लक्ष्मी आन्टी हुनुहुन्छ र आज छुट्टी हो?
होइन आइसक्नुभयो।
ए अँ त नि है, चार त बसिसक्यो नि त है। ए ल, यो चाहिँ मैले लिएर गएँ। यो चाहिँ मलाई अति नै मन परेको हुन सक्छ। यो चाहिँ मैले लगाएँ है, यो लगाएँ है।
ठिकै छ।
सो गाइजलाई जिस्काइरहनु भन्छ। अहिले आउँछ सानी, म चाहिँ यस्तो तल र माथि गरिरहेको छु कि आज मेरो काम छैन।
कहाँ जान्छ?
अनि सानी मलाई तपाईँहरूले नजिक भएर देखाउनु भयो भन्ने हुन्छ नि त। सानी मलाई तल बोलाएको थिएँ चम्पा खान, आउनु भएन।
ए
अनि मैले माथि नै बोकेर ल्याइदिएँ।
नानीलाई खजाउनु लागेको थिएँ।
अस्ति गाइस हामी के गरेको थाहा, नानी सुतेको बेला भिडियो कल गरेर अन गरेको, यहाँबाट उता सिसिटिभी आएर हेरेको। हामी खतरा दिमाग लाउँछौँ कि।
त्यसलाई यस्तो गर्न पर्ने थियो नि त।
अनि यो बुढाहरूलाई त यस्तै हो गाइस है।
हो।
है यहाँ सुतेको रहेछ।
यहाँ हेर, यहाँ चिसो बनायो।
ए मलाई के थाहा त नि, अनि म त बाउ छोराले नदेखेर गाइस अनि त्यसपछि गएको।
ल सुर फेरि त।
अनि लास्टमा त बाबुजी यहाँ आउनु त रहेछ, हजुर झलुङ्गामा हुनुहुँदो रहेछ, मामुले देखिनँ, के गर्ने कस्तो मलाई थाहा थिएन कि।
म त यस्तो एक्लै छोडेर गाह्रो छ मान्छे बाटो
अनि तपाईँ बाथरुम जानुभयो भनेर नि जानु भएन नि त।
ले भनेर जान्छु वासरुम कोही जाने बेला, जुन बेला मन लाग्यो त्यो बेला जान्छु नि।
अनि यसो त यहाँभित्रमा राधे गाइस, अनि कोही देखिनँ।
म फेरि 10 चोटि बोलाउँछु, किन सुन्दैन। म त त्यहाँबाट हङ्खराले मरिछु क्या भनेर
ओइ के भने
अँ बोल्दैन, बोलेपछि के भन्दैन,
गाइस, कस्तो कस्तो नराम्रो नराम्रो शब्द। ल ल त्यहाँ देखाउनु मिल्नु भयो, मैले देखाइसकेँ।
के भन्दा नि 10 चोटि बोलाएको कि मैले लक्ष्मी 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 भन्नु 10 चोटि कराएँ कि मैले।
गाइस चिया कति नराम्रो देखेको छ त्यसो त। अब बाबुको कति फालिदिनु पऱ्यो। र छोरोलाई खोज्दा खोज्दै सानीको पुगेँ, एकछिन चाहिँ पुगेर आएँ होइन। अनि अहिले चाहिँ अनि त्यहाँ बाउ छोरा चाहिँ के के गर्दैछन् क्या, त्यहाँदेखि जानुहुन्छ उतानिर है। बाबुले चाहिँ बोलाएको बोलाइ गर्छ कि आऊ आऊ भन्दै बोलाउँछ होइन सानो।
आऊ आऊ सुत्ने, आऊ सुत्ने जाने आज।
आऊ आऊ भन्दै बोलाएर चाहिँ सानोलाई चाहिँ तिन जानुहुन्छ। ओहो, त्यहाँ दुइटाको चाहिँ पुरै उसलाई चाहिँ आऊ आऊ भन्दै बोलाउँछ। अनि त्यहाँ चाहिँ ऊ चाहिँ खेल्न लागेको छ। अनि एकछिन सानीमाको म गएको थिएँ। अनि सानो चाहिँ वासरुम जानुबाट चाहिँ छोरोलाई छोडेर म चाहिँ कहाँ गएँ भनेर खोजेको खोजेँ खोजेको खोजेँ गरिरहेको थिएँ कि। अहिले चाहिँ मलाई थाहा नभएर कस्तो त्यस्तै हुन्छ, कहिले काहीँ अब थाहा हुँदैन, अनि खोजिन्छ नि त होइन। अनि हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई फलो गर्नु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.